म एसपी शर्मा। धेरै दिनदेखि फेसबुकमा वर्तमान राजनैतिक परिवेश लिएर धेरै विश्लेषणहरूको लेखहरू म लेखिरहेको छु र जनताको धेरै प्रतिक्रियाहरू पनि पाइरहेको छु र राजनीतिमा आउने भन्ने जस्तो अड्कल धेरै पक्षबाट आइरहेको थियो। त्यो भ्रमकै लागि म सम्भव हामी यहाँ आज आएका छौँ। मसँग हुनुहुन्छ उज्जवल राईजी, उहाँ इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिप र अखिल भारतीय परिवारको तर्फबाट हुनुहुन्छ। हाम्रो उद्देश्य दार्जिलिङमा एउटा राजनीतिक जुन चाहिँ संस्कार छ त्यो संस्कारलाई परिवर्तन गर्नुपर्ने हो र त्यसको धेरै स्टेप छन् र इनिसियल स्टेजमा हामी जुन चाहिँ राजनीति अहिले झन्डा र व्यक्ति केन्द्रित जुन चाहिँ राजनीति छ त्यसलाई कसरी हुन्छ क्लियर गर्नुपर्ने भन्ने उद्देश्यमा लागिरहेका छौँ र धेरै युवा जमातहरू यस पर्टिकुलर मिसनमा हामीसँग जोडिनु भएको छ र यस कामलाई गर्नुको लागि हामीले एउटा फोरम गठन गरेका छौँ। कुनै राजनैतिक पार्टी होइन र फोरमको नाम हामीले दिएका छौँ दार्जीलिङ डेमोक्रेटिक फोरम। यसमा हामी डेमोक्रेसी रिलेटेड कुराहरू मात्रै गर्छौँ र जनताले आफ्नो हक र अधिकारको लागि सम्बन्धित विभाग र सम्बन्धित अधिकारीहरूलाई कुन तरिकाले आफ्नो पक्ष राख्ने र कुन तरिकाले आफ्नो मागलाई चाहिँ अधिकारीहरूको थ्रुबाट चाहिँ क्लियर गराउने, त्यसमा हामी धेरै चर्चाहरू गर्छौँ। त्यसको धेरै स्टेपहरू छ। सर्वप्रथम बात गर्नुपर्दा डेमोक्रेसी भन्ने चिज अहिले दार्जिलिङ पहाडमा अहिले मात्रै नभएको होइन, धेरै दिन पहिलादेखि भनौँ दार्जिलिङको राजनैतिक इतिहासमा यसभन्दा अगाडि पनि जति शासकहरू थिए त्यहाँ पनि हामीले डेमोक्रेसी देखेका थिएनौँ, डिक्टेटरसिप बेसी हामीले देखेका थियौँ। त यो पर्टिकुलर सन्दर्भमा भन्दाखेरि डेमोक्रेसीको एउटा डेफिनेसन्स र डेमोक्रेसीलाई इस्ट्याब्लिस गर्नु हामीलाई अत्यन्तै आवश्यक छ र यसमा सम्बन्धित अहिले जुन अधिकारीहरू वर्तमान यहाँ व्यवस्था सम्हालेर बस्नुभएको छ उहाँहरूको पनि जिम्मेदारी छ, यहाँको पुलिस प्रशासनहरूको पनि जिम्मेदारी छ र उहाँहरूसँग पनि हामी कोअर्डिनेट गर्नेछौँ यो पर्टिकुलर विषयलाई लिएर। साथै साथ जनताहरूको जुन चाहिँ गुनासो छ त्यो जनताहरूको गुनासो पनि जनताहरूले फेसबुक र सोसियल मिडियामा खालि गाली गरेर हुँदैन, जनताहरू पनि अघि आउनुपर्छ आफ्नो हक र अधिकारको लागि र आफ्नो डेमोक्रेसी जुन चाहिँ भारतको एउटा गणतान्त्रिक पद्धतिले अधिकार दिएको छ त्यसलाई कसरी हुन्छ जनताले आफ्नो अधिकारको लागि अघि आउनुपर्नेछ। यो सँगसँगै कतिवटा चिजहरू छ जुन चाहिँ जनताहरूले बुझ्नुपर्ने चिजहरू हो, त्यो हो एडमिनिस्ट्रेसनलाई गाली गरेर हुँदैन, एडमिनिस्ट्रेसनसम्म आफ्नो बात पुर्याउनु पर्यो। त्यसको माध्यम के बनाउनु भएको छ तपाईँले, तपाईँहरू कुन ठाउँमा सङ्गठित हुनुभएको छ। फेसबुक एडमिनिस्ट्रेसनले हेर्दैन र त्यो तपाईँको लागि सही ठाउँ होइन। एडमिनिस्ट्रेसनलाई कसरी कन्ट्याक्ट गर्ने र कसरी दबाउ बनाउने त्यो चिज आवश्यक छ। हालैको परिस्थिति भन्नुपर्दाखेरि दुईतिरको एउटा मुद्दाहरू छ दार्जिलिङ पहाडमा। एउटा छ विकास, एक खेमा जसले विकास हामी हाम्रो मुद्दा पोलिटिकल सोल्युसन चाहिँ गोर्खाल्यान्ड होइन, हाम्रो मुद्दा विकास हो भनिरहनु भएछ। विकासको जब मुद्दा आउँछ, विकासको जब समस्याहरू देख्छौँ त्यसको दबाव हामीले उहाँहरू समक्ष पुर्याउन सक्नुपर्छ। हामीले कुनै ठाउँमा बाटो बनिएको देखेका छैनौँ भने त्यसको फोटो खिचेर फेसबुकमा हाल्छौँ र सम्बन्धित विभागसम्म पुगोस् त्यो भन्ने। जस्तै अब हाल फिलहालको तपाईँ हेर्नुभयो भने कालिम्पोङमा जुन चाहिँ तपाईँको त्यो हस्पिटलको काण्ड भयो, हस्पिटलको काण्डको न्युज पनि यति तल्लो स्तरको भइरहेको छ। जस्तै दुईजना मरे, आज एकजना मऱ्यो, भोलि एकजना मऱ्यो, यो हस्पिटलमा एडमिट छ, त्यो खालको चिज भएन। मर्नेको धेरै कारण हुन्छ हस्पिटलमा। मानिलिनु एयर इम्बोलिजम भन्छौँ हामी होइन, एयर इम्बोलिजमले पनि मान्छे मरेको हुनसक्छ, दबाईको साइड इफेक्टले पनि मान्छे मरेको हुनुहुन्छ। What ever it is, त्यो हामीले सम्बन्धित विभागमा र सम्बन्धित व्यक्तिहरूलाई छानबिन गर्नेसम्म अहिलेसम्म हामी गरेको छैनौँ। हामी खालि दोषारोपणको काम गरिरहेको छौँ। समस्या त्यसरी समाधान हुँदैन। जनताको जुन चाहिँ मुद्दा छ र जनताको जुन चाहिँ समस्या छ त्यसलाई समाधान केन्द्रिततिर हामीले राजनीति गर्नुपर्छ र त्यसको आवाज उठाउनु पनि कुनै सोसियल प्लेटफर्मै चाहिन्छ, कुनै राजनैतिक पार्टीले गर्नु सक्दैन। र हामी राजनैतिक पार्टीहरूलाई पनि आगामी 6 महिना कमसेकम हामी एउटा निवेदन गर्न चाहन्छौँ कि अहिले हाल फिलहाल कुनै इलेक्सन छैन र तपाईँहरूले झन्डाको राजनीति र व्यक्ति केन्द्रित राजनीतिलाई हटाएर अब केवल जनकेन्द्रित राजनीति गर्नुहोस्। कमसेकम 6 महिना इलेक्सन आउँछ, 21 को इलेक्सन जब आउँछ त्यति बेला फेरि आफ्नो झन्डा निकाल्नुहोस्, काम गर्नुहोस्। किनभने जनता अहिले डेमोक्रेटिक राइटको लागि तडपिरहेको छ। त्यो ठाउँमा तपाईँहरूको जुन चाहिँ भूमिका हुनुपर्ने हो त्यो जनकेन्द्रित हुनुपर्ने हो। अनि साथसाथै हामी अन्यान्य राजनैतिक सङ्गठन, अराजनैतिक सङ्गठन र समाजका वरिष्ठ व्यक्तिहरूलाई पनि निवेदन के गर्न चाहन्छु भने हामीले जुन दार्जीलिङ डेमोक्रेटिक फोरम भनेर गठन गरेका छौँ, यो फोरममा तपाईँ आफ्नो पर्टिकुलर झन्डालाई राखेर नै आफ्नो कुनै आइडेन्टिटीलाई नमुसिकन नै तपाईँहरू आउन सक्नुहुन्छ। हामी सङ्गठित रूपले एउटा प्रयास गरौँ, दार्जिलिङमा डेमोक्रेसी कसरी फेरि पुनर्बहाली गर्न सकिन्छ, त्यसपछि फेरि राजनीति गर्ने परिवेश आउला, हामी गरौँला त्यति बेला।
ओभरअल यही चिज हो। र हामी यो पर्टिकुलर काममा कतिवटा प्रोसेस छ हाम्रो। एउटा चिज हो, जनताहरूले विभिन्न गाउँ बस्ती जहाँ पनि विकास पुगेको छैन र विकासको समस्याहरू छन्, त्यहाँ हाम्रो वाट्सएप नम्बर्सहरू फेसबुकबाट पनि भेट्न सक्नुहुन्छ र यहाँबाट पनि पाउन सक्नुहुन्छ। र त्यो वाट्सएप नम्बर्सहरूमा तपाईँले कन्ट्याक्ट गर्ने र हामी सम्बन्धित विभागसम्म कसरी हुन्छ त्यसलाई पुर्याउने जिम्मेदारी हामी निभाउँछौँ। सेकेन्ड चिज हो राजनैतिक मुद्दा, जस्तै एनआरसी, एक पक्षले एनआरसी गर्नुपर्छ भन्छ, एक पक्षले एनआरसी गर्नु पर्दैन भन्छ, तर जनताको हित कसले बुझ्ने? जनता समक्ष त्यो एनआरसी बुझाउने, एनआरसीको जुन चाहिँ प्रक्रिया छ त्यसको कम्प्लेक्सिटी छ, त्यसलाई सरल भाषामा बुझाउने र कुन डकुमेन्ट्सहरू रेडी गर्नुपर्ने र कसरी गर्नुपर्ने, त्यसको लागि विभिन्न कार्यशालाहरू गर्ने त्यो काम हामी गर्छौँ। साथै साथ पोलिटिकल भ्रम जुन चाहिँ छ, प्रोपागान्डाको जुन चाहिँ एउटा माहौल तयार भइरहेको छ, त्यो प्रोपागान्डाको माहौललाई कसरी बुझ्ने, त्यसको लागि हामीले इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिपसँग हामी सम्बन्धित छौँ र त्यस विषयमा हामीलाई अझै विशेषमा मतलब डिटेल्समा हामीलाई बताउन यहाँ उज्जवल राईजी मसँग हुनुहुन्छ।
नमस्कार सबैलाई। इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिपको कुरा गर्दाखेरि शक्तिज्यू हाम्रो एसपी दाजुकै बातलाई फलोअप गर्दै एउटा राजनीति पनि सिक्न सकिन्छ, जस्तै इन्जिनियरिङ सिक्न सकिन्छ है, अरू विषयमा तालिम लिन सकिन्छ। त्यस्तै अहिलेको परिवेशमा चाहिँ के भएको छ भन्दा पोलिटिक्स पनि सिक्न सकिन्छ। पोलिटिक्स सिक्नु भनेको झन्डा बोक्नु, नारा लगाउनु, त्यो स्टेज बनाउनु, दरी बिछाउनु त्यो मात्रै होइन, तर त्यो छोडेर पोलिटिक्समा के के विषयहरू हुन्छ त्यो विषयलाई लिएर पनि सिक्न सकिन्छ। र important of youths in politics अहिले हामीले देख्न सकिरहेका छौँ। युथ्सहरूको चाहिँ पोलिटिक्समा के इम्पोर्टेन्ट छ, कस्तो भागीदारी छ भनेर चाहिँ यो इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिपबाट चाहिँ हामीले सिक्न सकिन्छ। अनि विशेष गरी चाहिँ अब हाम्रो इन्डियाको पोलिटिक्समा हेर्दाखेरि this is totally number of game है, जसको नम्बर्स बेसी हुन्छ उसले नै सत्ता लिने गर्छ। र यो नम्बर्सको गेममा चाहिँ यो इलेक्सन चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, टोटली जस्तै हस्पिटलको म्यानेजमेन्ट सिस्टम हुन्छ है, इभन हस्पिटालिटी म्यानेजमेन्ट सिस्टम हुन्छ र इभन इलेक्सनको पनि एउटा म्यानेजमेन्ट सिस्टम हुन्छ है। यसको डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू हुन्छ र यो इलेक्सन म्यानेजमेन्टमा चाहिँ कसरी तालिम लिनुपर्ने, यसमा के के सब्जेक्टहरू आउँछ, जस्तै पब्लिक स्पिकिङ मेन इम्पोर्टेन्ट है। कोही पनि पोलिटिक्समा इन्टर गर्नु चाहन्छ भने उसकोमा एउटा त्यो पब्लिकमा एउटा स्पिकिङ, उसकोमा त्यो क्वालिटिजहरू हुनु पऱ्यो, त्यो क्वालिटीलाई कसरी बिल्डअप गर्नुपर्ने है, त्यस्तो धेरै कुराहरूको विषयमा यहाँनिर एउटा टोटली एउटा पोस्ट ग्रेजुएट डिप्लोमा नै गराउँछ भनौँ इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिपमा। अनि यसमा चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ इलेक्सन म्यानेजमेन्ट है। इलेक्सन म्यानेजमेन्टमा चाहिँ तपाईँको स्ट्राटेजिज बनाउनेदेखि लिएर इलेक्सनमा तपाईँको प्रमोसन्सदेखि लिएर है, 75 डिफ्रेन्ट टाइप्स अफ प्रमोसन्सहरू हुन्छ। यो प्रमोसन्सहरूदेखि लिएर के कस्तो गर्नुपर्नेहरू विषय लिएर धेरै कुराहरू यसमा सिकाउँछ। र हाम्रो यहाँ पनि दार्जिलिङमा पनि युवाहरू धेरै छ, युवाहरू जो चाहिँ मेन यहाँको है लोकल पोलिटिक्समा एन्ट्री गर्नु चाहन्छ या त कोही मेन स्ट्रिम लाइन पोलिटिक्सतिर पनि जोइन गर्नु चाहन्छ। तर उनीहरू कसरी जोइन गरिरहेको छ भने उनीहरू त्यही झन्डा समाउँछ, र्यालिजहरूतिर जान्छ अनि अलिकति उसकोमा क्वालिटी छ भने त्यसो बिल्डअप गर्दै गर्दै अगाडि जाने कोसिस गर्छ। तर उनीहरूले चाहिँ त्यो एउटा पर्टिकुलर त्यो कोर्स नै लिएको हुँदैन र त्यो तालिम लिएको हुँदैन। तर म यहाँबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरि हाम्रो यहाँको दार्जिलिङ लोकसभाको यदि युवाहरू यदि पोलिटिक्समा इन्ट्रेस्ट राख्छ र उनीहरू इन फ्युचर म एउटा पोलिटिकल करियर बनाउनु उहाँहरूले सोच्नुहुन्छ भने चाहिँ उहाँहरू यो institute of political leadership join गर्न सक्नुहुन्छ। र यसमा आएर तपाईँले धेरै कुरा मैले अघि भनेको जस्तो कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। र यसमा पहिला एन्ट्री गर्नुभन्दा अगाडि एउटा अडिसन्स राउन्ड्सहरू हुन्छ है, टेस्टहरू हुन्छ, साइकोमेट्रिक टेस्टहरू हुन्छ। अनि त्यो साइकोमेट्रिक टेस्टहरू उहाँहरूले क्वालिफाई गर्नु पऱ्यो। त्यो क्वालिफाई गरेपछि उहाँहरूलाई त्यही अनुसारले ट्रेनिङ गराउँछ। अनि यसको लागि डाइरेक्ट दिल्लीमा ट्रेनिङ गर्नु जानु पऱ्यो। अनि हर 3 महिनामा 5-5 दिनको ट्रेनिङ हुन्छ र 2 वर्षको पनि ट्रेनिङ हुन्छ र 1 वर्षको पनि ट्रेनिङ हुन्छ। र अब जोइन गर्नेहरूले चाहिँ 1 इयरको ट्रेनिङ पाउँछ। अनि अरू कुरा गर्दाखेरि जस्तै अब मेन इम्पोर्टेन्ट अब युथ्सलाई अब हाम्रो यहाँको दार्जिलिङको पोलिटिक्सको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यहाँको मेन पोलिटिक्स गर्ने नै एउटा सिनेरियो नै डेभलप भएको छैन जस्तो हामीलाई पनि त्यो फिल हुन्छ। र मेन चाहिँ अब डेमोक्रेसी नै यहाँनिर एउटा इस्टाब्लिस हुनुपर्छ भन्ने हाम्रो पनि सोच छ र त्यही विषय लिएर यो फोरमपट्टि पनि कुराहरू बढिरहेको छ।
यो तपाईँले भन्नुभयो नि इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिप, यो दार्जिलिङमा चाहिँ कहाँनिर चाहिँ कस्तो प्रकारले तपाईँहरूले सिकाउनु हुँदैछ या त के अरे त्यस्तो प्लानहरू के छ?
धन्यवाद।
त्यसको कस्तो छ भने एज अ फोरम हामी अहिले अघि आउँदैछौँ, किनभने धेरैजना युथहरू पोलिटिक्समा अघि आउनु पनि हिचकिचाइरहेका छन् र जो आएका छन् समहाउ उनीहरूमा त्यो लेभलको क्वालिटी पनि हामी देख्दैनौँ र जातिको लागि जुन चाहिँ समग्रताको भावना छ त्यो भावना हुनेहरू अलिकति काहीँ न काहीँ ब्याकमा छन्। त्यसको लागि अलिकति हामीले इन्भाइरोमेन्ट चेन्ज गर्ने प्रयासमा छौँ, राजनैतिक परिवेशलाई। र ट्रेनिङको लागि त हामीले मतलब सिलगढीमा अस्ति पनि एक दुईवटा अडिसन राखेका थियौँ र दार्जिलिङ र कालिम्पोङमा नै चाँडै हामी अडिसन्सहरू राख्छौँ र त्यो डेट हामी सोसियल मिडिया र विभिन्न मिडियाबाट अनाउन्स गरेकै हुन्छौँ र त्यो डेटमा आउन सक्नुहुन्छ। र विशेष गरी फोरमको उद्देश्य भन्नुपर्दाखेरि चाहिँ एक लाइनमा भन्नुपर्दा विकास भर्सेस त्यो पोलिटिकल सोल्युसन जुन चाहिँ छ, विकासको मुद्दा गर्नेहरूलाई विकासको लागि हामी दबाउ दिने हौँ र पोलिटिकल सोल्युसन भन्नेको लागि पोलिटिकल सोल्युसन्सको लागि दबाउ दिने हौँ। तर यो दुई पक्षले कस्तो हुन्छ भने हाम्रो यसको अघिको दिनहरूमा देख्यौँ एउटा चुनावको बेलामा एक किसिमको भाषण हुन्छ, त्यसपछि काम गरे हुँदैन, त्यो खालको एउटा फ्रिडम चाहिँ योपालि हामी दिँदैनौँ। र हामी एज अ समग्रता मतलब जनताको फोरम भएर यो हामी उनीहरूलाई दबाउ दिने काम चाहिँ गरिरहेको हुन्छौँ। र यो
फोरम यो कहिले फर्म गर्नुभयो?
फोरममा हामीले अनाउन्समेन्ट आधिकारिक रूपमा आजै गर्दैछौँ, आजै गरेको।
आजै गर्नु। यसमा के अरे तपाईँहरू अब अहिले त दुईजना आउनु भएको छ, तपाईँहरूको ब्याकमा
हजुर होइन, यस्तो छ फोरमको कस्तो छ भने धेरैवटा छोटो छोटो सानो सानो राजनैतिक पार्टीहरूसँग हामी बैठक भइरहेको छ र धेरैजना राजनैतिक सँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामी टचमै छौँ, अराजनैतिक व्यक्तिहरू पनि हामीसँग धेरै छन्। र यो फोरममा चाहिँ कस्तो भने नेता जस्तो नर्मली के हुन्छ भने कुनै पनि एउटा फोरममा सेक्रेटरी, प्रेसिडेन्ट कुनै के र अल्टिमेटली क्लास चाहिँ विदिन the organisation हुन्छ, त्यो होइन। यो पर्टिकुलर फोरममा एकजना मतलब कन्भेनर मात्रै हुन्छ, कन्भेनरको रूपमा एसपी शर्मा मात्रै हुन्छ, त रेस्ट जतिजना पनि छौँ सबैजना नेता। त्यसले गर्दा सबैजनाले आफ्नो आफ्नो भूमिका एज एन इन्डिभिजुअली न्युट्रली हामी गर्न सक्छौँ। एउटा भेला हुने मञ्च मात्रै हो यो, यसलाई त्यो पाराले हेरौँ। र त्यसो हुँदाखेरि इन्टरनल क्लास नगरेर हाम्रो जुन चाहिँ मेन मुद्दा छ त्यो मुद्दालाई लिएर आउटरसँग मात्रै फाइट गर्ने।
र यसमा कुनै
यो फोरम कहाँ बेस हुन्छ तपाईँको?
सिलगढी, हजुर, हिल्स डुवर्स तराई पनि कभर गर्न, किन हामीले यसको अघिको दिनहरूमा देख्यौँ जब जब दार्जिलिङमा आन्दोलन हुन्छ तराई क्षेत्रमा यसको असर अर्कै पाराले पर्छ र विशेष गरी तराई किनभने बोर्डर एरिया हुनाले गर्दाखेरि त्यहाँ एउटा इन्टर कम्युनिटी क्लास हुन्छ।
डल्लै हिल्सकै कभर गर्छ?
र आजसम्मको यदि हामीले हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गरौँ भने त्यहाँ हामीले एउटा मुद्दा हामीले क्लियर न राज्यसम्म गर्न सक्यौँ, न मतलब केन्द्रसँग गर्न सक्यौँ, न सिलगढीसँग गर्न सक्यौँ। त्यो हो यो पर्टिकुलर मुद्दा विकासको मुद्दा हुँदै होइन र यो पर्टिकुलर मुद्दा इन्टर कम्युनिटीको पनि होइन भन्ने चिज हामीले क्ल्यारिटी अहिलेसम्म गरेको छैनौँ। र त्यसले गर्दाखेरि जब जब मुद्दा आउँछ तब सब इन्टर कम्युनिटी क्ल्यास हुन्छ र त्यसले गर्दा यो फोरमको काम चाहिँ दार्जिलिङमा जति छ त्यति नै सिलगढीमा छ, त्यति नै तराईमा छ भन्ने हामी विश्वास गर्छौँ।
भनेपछि यो फोरमले चाहिँ मेनली सेमिनारहरू यस्तो प्रकार,
एक्ज्याक्टली हामी जस्तै अन्यान्य इतिहासमा जुन चाहिँ हामीले देख्यौँ कि एउटा कुनै पनि राजनैतिक शक्ति उदय भएर आयो, त्यसले जनसभामा मतलब केन्द्रित थियो, जनसभा गरे हामीले यति लाख मान्छे थुपारे समहाउ त्यो एउटा थियो र त्यसको चाहिँ त्यो हेड काउन्ट हामीले काहीँ न काहीँ नेगोसिएट भएको देख्यौँ। त्यो प्रथा हाम्रोमा हुँदैन। हामी टोटल्ली एउटा क्लोज रुममा राजनैतिक आलोचना र पर्टिकुलर मुद्दा, जनताको मुद्दालाई लिएर चाहिँ चर्चा गरेर त्यो चर्चालाई एउटा सोल्युसन्सको रूपमा लिएर आउने। समस्याको राजनीति धेरै भयो, हामी समाधानको राजनीति गर्ने हौँ र त्यो समाधान पस्किने हामी।
यो फोरम टोटली नन पोलिटिकल नै बस्छ।
होइन, यो फोरम रह्यो किनभने यसको उद्देश्य नै राजनैतिक उद्देश्य, राजनैतिक संस्कार परिवर्तनको उद्देश्य हो। पर्टिकुलर एउटा झन्डाको उद्देश्य यसको छैन र हामी कुनै पर्टिकुलर झन्डालाई समर्थन पनि गर्दैनौँ, कुनै पर्टिकुलर झन्डाको विरोध पनि होइन। हामी सबै पक्षको विरोध पनि गर्छौँ, सबै पक्षको राम्रो कामको समर्थन पनि गर्छौँ।
अब कहिलेदेखि काम सुरु गर्नुहुन्छ?
काम सुरु भइसक्यो, तपाईँकोमा आउनुको मतलब आधिकारिक रूपले भइसक्यो। एसपी शर्मा एज अ म यसलाई अनलाइन र सोसियल मिडियामा धेरैवटा मतलब मुद्दा लिएर एउटा जागरुकता अभियान हामीले सोसियली गरिरहेका छौँ। अब अनफिल्ड हामी आयौँ, त्यसको आधिकारिक घोषणा यहीँबाट गर्दैछौँ।
तपाईँको नाम के भन्नु?
उज्जवल राई।
उज्जवल राई।
हजुर,
तपाईँ जस्ट तपाईँ कन्भेनर हुनुहुन्छ, अरू सबै
अरू सबै न्युट्रल, त्यसरी नै हुन्छ यो संस्थाको काम चाहिँ। नभए चाहिँ फेरि त्यो हाम्रो विगतको जति इतिहास छ।
तपाईँ दुईजना सिलगढी नै हुनुहुन्छ, माने सिलगढी नै हो तपाईँहरूको?
म कालिम्पोङ, म कालिम्पोङ।
उहाँ कालिम्पोङ,
कालिम्पोङ। तपाईँ?
म सिलगढी। हजुर।